यो गण्डकी प्रदेशमा पर्ने बुर्तिबाङ बजार, जुन ढोरपाटन नगरपालिकामा पर्दछ। आज हामी यही बुर्तिबाङ बजारदेखि बागलुङ बजारसम्मको यात्रा गर्नेछौँ।
बागलुङ बजार, हामी बागलुङ बजार आइपुग्यौँ।
यही बाटोमा पर्न जान्छ अधिकारी चौर, खरबाङ, गलकोट, हटिया, हरिचौर, नरेठाटी, घोडाबाँधे हुँदै हामी बागलुङसम्म पुग्ने प्रयास गर्नेछौँ।
र यहाँबाट आउँदा बाटो छुट्टिन्छ।
यो ढोरपाटन 1 बुर्तिबाङ बजार र आज हामी यहीँबाट बागलुङ बजारसम्म जाँदैछौँ र बाटोको अवस्था कस्तो छ, यो बर्खायाममा कतिको हिँड्नलाई उपयुक्त छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। हामी यही बुर्तिबाङ बजारदेखि यात्रा सुरु गरिसकेका छौँ।
यो हो बुर्तिबाङ बजार, जुन कि ढोरपाटन नगरपालिका 1 मा पर्दछ। एकदमै ठुलो बजार।
बुर्तिबाङदेखि बागलुङ बजारसम्म करिब 90 किलोमिटरको दूरी यात्रा तय गर्नुपर्ने हुन्छ।
बागलुङतर्फ अगाडि बढ्दैछौँ। यो पनि बागलुङ जिल्लामै पर्दछ, तर हामी बागलुङ बजारतर्फै अगाडि बढ्दैछौँ।
बुर्तिबाङ बजार बागलुङ जिल्लाको दोस्रो ठुलो व्यापारिक केन्द्र हो। ढोरपाटन जाने मुख्य प्रवेशद्वार यहीँबाट छुट्टिने गर्दछ। उचाइमा भएको कारण हामी बजारबाट ओह्रालो लाग्दैछौँ बागलुङ बजारतर्फ।
अहिले प्राय बिहानको समय भएको कारणले गर्दा पसलहरू त्यति खुलेको छैन, तर होटल, फलफुलको पसल र किराना पसलहरू खुलेका छन्।
बुर्तिबाङ बजार निकै व्यस्त देखिन्छ। मान्छेको चहल पहल बिहान र बेलुकामा बढी मात्रामा देख्न सकिन्छ।
एकदम राम्रो। हामी बजारबाट बाहिर निस्किँदैछौँ। यता पेट्रोल पम्प कहाँ छ होला? तलै? ए हुन्छ। र हामी अब बजारबाट बाहिर निस्किसक्यौँ। अब यतातिर सिधै जानुहुन्छ भने ढोरपाटन जान सकिन्छ। र अहिले हामी बुर्तिबाङ बजारबाट तल ओर्लिँदैछौँ। एकदम राम्रो। अब यहाँ प्रशस्त ग्यारेजहरू रहेका छन्। अब यहाँनिर देख्न सक्नुहुन्छ ढोरपाटन नगरपालिका, यो नगरपालिकाको भवन जुन कि बुर्तिबाङ बागलुङमै पर्दछ। अब हामी यही बाटो हुँदै जाने हो र अगाडि बाटो छुट्टिन्छ। एउटा बाटो रुकुमकोट जान्छ र सिधै गइयो भने सिधै बागलुङ बजारसम्म जान सकिन्छ सजिलै। र बाटोको अवस्था कस्तो छ, कति ठाउँमा निर्माण हुँदैछ, बर्खा सिजनमा यो बाटो हिँड्न उपयुक्त हुन्छ कि हुँदैन, सम्पूर्ण यही भिडियो हेरेर जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि ढोरपाटन आउने सोचमा हुनुहुन्छ या यो बाटो हिँड्ने तत्घरमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदम जानकारीमूलक हुनेछ। र अहिले हामी बुर्तिबाङ बजार छोडेर अगाडि बढ्दैछौँ। अब यही अगाडिबाट बाटो छुट्टिन्छ रुकुमकोट जाने, जुन कि मध्यपहाडी लोकमार्ग र यो ढोरपाटन जाने मार्ग हो। र अगाडिबाट बाटो छुट्टिन्छ जहाँबाट त्यो भवन छ। र यस्तो कहीँ कहीँ बाटो बिग्रिएको छ निकै, किन अहिले साउनको महिनामा पनि निकै अहिले बाटो बिग्रिएको छ बर्खाको सिजनले गर्दा। यस्तो छ। यता पेट्रोल पम्प कहाँ छ हजुर? पेट्रोल पम्प अगाडि छ। ल धन्यवाद। यता पेट्रोल पम्प सोधेको कहाँ रहेछ, अगाडि रहेछ। अब कहाँ पेट्रोल पम्प छ भन्दा जुन मध्यपहाडी लोकमार्ग र यो ढोरपाटन जाने बुर्तिबाङ जाने बजारको नजिकै छ, जुन कि यहीँबाट रुकुमकोट जाने मार्ग छुट्टिन्छ, मध्यपहाडी लोकमार्ग, जुन कि देख्न सक्नुहुन्छ। र यहाँ साइनिङ बोर्ड पनि लगाइएको छ, यहाँ देख्न सकिन्छ। बागलुङ, पोखरा, काठमाडौँ, बुटवल र निसी खोला, रुकुमकोट, यहीँबाट बाटो छुट्टिने गर्छ। अब हामी सिधै गइयो भने बागलुङ, पोखरा, काठमाडौँ, बुटवल जान सकिन्छ भने अब यहाँ तल ओर्लेर गइयो भने निसी खोला, रुकुमकोट जान सकिन्छ। मध्यपहाडी लोकमार्ग यहीँबाट सुरु हुन जान्छ। अब यहाँबाट पुरै अगाडिसम्म रुकुमकोटसम्म भन्दा पश्चिम रुकुमसम्म मध्यपहाडी लोकमार्ग हुँदै जानुपर्छ। र अब हामी यहीँबाट बागलुङतर्फ अगाडि बढ्नेछौँ सिधै। एकदमै राम्रो छ बाटो, मध्यपहाडी लोकमार्ग एकदमै राम्रो बाटो छ। र यहाँ देख्न सकिन्छ यो जुन 4x4 आउँदैछ, यही मध्यपहाडी लोकमार्ग हुँदै आउँदैछ र यहीँबाट छुट्टिन्छ रुकुमकोट जाने बाटो। र यहाँबाट ढोरपाटन र बुर्तिबाङ, बुर्तिबाङ अगाडि 1 किलोमिटर पर्दछ भने ढोरपाटन जानलाई यहाँबाट करिब करिब 32 किलोमिटर पर्दछ। र अब हामी यहीँबाट बागलुङ बजार जानेछौँ। एकदम राम्रो। र यहाँ पेट्रोल पम्प रहेको छ, हामी यहीँ पेट्रोल पनि हाल्नेछौँ। र हामी अगाडि निस्किँदैछौँ। यता पेट्रोल पम्प कहाँ छ? ए ए ए ल हुन्छ, धन्यवाद। र हामी बागलुङ बजारतर्फ अगाडि बढ्दैछौँ, जुन कि यहीँ अगाडि पेट्रोल पम्प रहेको छ र निकै टाढा टाढासम्म पेट्रोल पम्प पनि छैन। त्यसैले यदि तपाईँ यो बाटो हिँड्ने तदघरमा हुनुहुन्छ भने अलि लामो दूरीको पेट्रोल हालेर हिँड्नुहोला, सवारी साधन आफ्नो मर्मत गरेर हिँड्नुहोला। एकदम राम्रो। र हामी यहाँ पेट्रोल हाल्नेछौँ। पेट्रोल पम्पमा पेट्रोल हालियो र अब हामी बागलुङतर्फ अगाडि बढ्दैछौँ, बागलुङ बजारतर्फ। र यहाँ पेट्रोल अहिले रिसेन्ट भन्नुपर्दा 200 रुपियाँ लिटर चल्दैछ, जुन कि एकदमै राम्रो हो। यस्तो टाढा विकट ठाउँमा पनि पेट्रोलको भाउ 200 हुनु भनेको नर्मलै हो, किन अहिले पनि तराईमा बुटवलमा हेर्नुपर्दा 194-95 चल्दैछ, तर यहाँ 205 रुपियाँको फरकमा खासै अन्तर छैन। र अब हामी यही खोलाको तिरैतिर हुँदै हामी अगाडि बढ्नेछौँ। एकदम राम्रो। यहाँ देख्न सकिन्छ पुरै पहाड काटेर बाटो बनाएको, तर यहाँ साइड साइडमा कुनै र्यालिङहरू छैन र यस्तो बाटोहरू अलिअलि बिग्रिएछ। विशेष गरी यो बर्खायाममा पानी पर्दा निकै गाह्रो हुन्छ। यहाँ यस्तो छ।
तर जति तल गयो बाटो उति नै राम्रो हुँदै जान्छ। अलि यो पहाडी क्षेत्र भएको कारणले गर्दा बाटो बिग्रिएको छ र निकै सवारी साधन चल्ने गुड्ने गर्छन् यो राजमार्गमा। र अझै पनि कहीँ कहीँ सडक मर्मत कार्य चल्दैछ। एकदम राम्रो। र आजको यात्रा हाम्रो निकै लामो हुनेछ, भिडियो लामो हुनेछ, तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। अहिले 10 बजिसक्यो बिहानको र हामी 10 बजे नै आफ्नो यात्रा सुरु गरिसकेका छौँ। बुर्तिबाङ ढोरपाटन 1 देखि लिएर हामी बुर्तिबाङदेखि बागलुङ बजारसम्म पुग्नेछौँ। अब खासै उकालो चढ्नु पर्दैन, ओह्रालै ओह्रालो झर्नुपर्छ। र यता विशेष गरी ठुल्ठुलो सवारी साधन भन्दा नि सानो सानो 4x4, Bolero, Scorpio नै बढी मात्रामा चल्ने गर्छन्। र यस्तो सानो सानो घरहरू नि बाटो बाटोमा देख्न सकिन्छ, घरको टहराहरू। र आँगन जति पुरै रोडमा यहाँ आइसकेको छ। र यहाँ केही पैदल यात्रीहरू आउँदै हुनुहुन्छ। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि धेरै नै जानकारीमूलक हुनेछ। यस्तो छ बाटो अफरोड अहिले। यसलाई खासै अफरोड भन्न त मिल्दैन, किन यहाँ पानीको बहाव हुन्छ। पानीको बहावले गर्दा यहाँ यदि कालो पत्रे बाटो बनाइयो भने त्यो 2-3 वर्षमै बिग्रिएर जान्छ। त्योभन्दा बरु यहाँ आरसीसी ढलान बनाउँदा निकै सहज र राम्रो हुन्छ। त्यसैले आरसीसी ढलान बनाउन म यहाँ सजेस्ट गर्छु कालो पत्रे पिचभन्दा। यहाँ देख्न सकिन्छ यत्रो ठुल्ठुलो पहाड छ। यो पानी जति बगेर पुरै यही रोडबाट बगेर अनि बल्ल खोलामा जान्छ। र यहाँ देख्न सकिन्छ 4x4 बोलेरोहरू धमाधम आउँदैछन्। र विशेष गरी यो बर्खायाममा ढोरपाटन अलि बढी मात्रामा नै आउने गर्छन् पर्यटकहरू। र यहाँ देख्न सकिन्छ यस्तो, अब यहाँबाट नाला छ, अब यहाँबाट नाला छ, तर अगाडि हामी जहाँबाट आयो त्यहाँ नाला कुनै थिएन। पानी जति पुरै रोडबाटै बगेर जान्छ र निकै अलि गाह्रो पनि हुन्छ। एकदम राम्रो। हिजो राति ठुलै पानी परेछ, रातभरि पानी बग्दा बग्दा अहिले पानी अलिअलि सफा हुन लाग्यो खोलाको पानी, नभए त बाढी पहिरो आएको थियो कति ठाउँमा। अझै पनि यहाँ देख्न सक्नुहुन्छ खाल्डा खुल्डीमा पानी जमेको। र कहीँ उकालो त कहीँ ओह्रालो हुँदै हामी अगाडि बढ्दैछौँ। र यस्तो सानो सानो कारहरू पनि यहाँ मजाले आउन सक्छन्, यस्तो सुजुकीहरू। र यहाँ देख्न सकिन्छ दुईतर्फै ठुल्ठुलो पहाडका चट्टानहरू, एकदमै राम्रो। र यहाँ अलिकति बाटो निकै अफरोड छ यस्तो। अब यस्तो बागलुङ, बुर्तिबाङ र यो मध्य पहाडी लोकमार्ग जाने बाटो यस्तो छ कुनै कुनै ठाउँमा। यो पनि बाटो बनाइदिने हो भने एकदमै राम्रो हुन्थ्यो, तर यो बन्छ, अब हालै बन्छ, किन अब पर्यटकहरूको मात्रा निकै बढेको छ र ढोरपाटन नगरपालिका अब विशेष गरी यसैमा ध्यान दिनुपर्छ, किन ढोरपाटन जानेको सङ्ख्या अहिले धेरै नै देखिन्छ। चौरीबुकी जाने साथसाथै चौरीबुकी पनि जाने गर्छन् पूर्वी रुकुम, र यही मार्ग विशेष गरी अपनाउने गर्छन्। र यो मार्ग एकदम सजिलो छ, यदि भनौँ पूर्वदेखि पश्चिमसम्म जोड्नको लागि एकदम सहज बनेको छ। यहाँको स्थानीयहरू जुन वरपर बसोबास गर्दैछन् मध्य पहाडी लोकमार्गमा, उहाँहरूको जनजीवन र व्यापार व्यवसाय गर्नको लागि निकै सहज भएको छ। अहिले निकै विकसित हुन थालेको छ पहाडी लोकमार्गको बस्तीहरू, गाउँहरू। यहाँ देख्न सक्नुहुन्छ बागलुङ 85 किलोमिटर।
अहिले हामी बागलुङमै छौँ, तर बागलुङ बजार पुग्न अझै 85 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र यस्तो साना साना गाउँहरू पर्दछ। र यहाँ सानसाना घरका टहराहरू पनि देख्न सकिन्छ। र यस्तो इभी गाडीहरू प्रशस्त अहिले चल्दछन् यो बाटो हुँदै। र यस्तो जुन छ खाल्डो, यो पानी बग्ने डाइभर्सन जस्तो, यस्तो त हामी दर्जनौँ पार गर्नुपर्ने हुन्छ यस्तो खोल्साहरू।
हामी यही खोलाको तिरैतिर अगाडि बढ्नेछौँ। हाल त अहिले निसी खोला पर्दछ, तर अगाडि भुजी खोला, तमान खोला, बडीघाट खोला र अन्य ससाना खोल्साहरू पनि पर्दछन्। हाल त हामीलाई अहिले कालोपत्रे बाटोले साथ दिँदैछ, तर अहिले वर्षा मौसमको कारणले गर्दा धेरै ठाउँमा पहिरो पनि खसेको हुन सक्छ र बाटो पनि हिलामै हुन सक्छ। तर हामी पनि अनभिज्ञ छौँ यो बाटोलाई लिएर। यसो त्यसो गर्दै हामी अगाडि बढ्दैछौँ। एकतिर ठुल्ठुलो पहाडका चट्टान छ भने अर्कोतिर भिर खाल्डो।
र अब बाटो धेरै उकालो छैन, प्राय हामी ओह्रालै जाने हो। र यही बाटोमा पर्न जान्छ थुप्रै बजारहरू, गाउँहरू। हामी कति बजारहरू पर्छ, कति हामी देखाउन सकिन्छ, सम्पूर्ण यही भिडियोमा जानकारी दिने कोसिस गर्नेछौँ। र यतातिर अलिकति बाटो अफरोड छ पानी परेको बेलामा, अरू बेलामा त खासै फरक पर्दैन, तर पानी पर्यो भने निकै अप्ठ्यारो हुन जान्छ। एकदम राम्रो। र देख्न सकिन्छ सल्लाहको बुट हो कि धुपी हो, सबै एउटै जस्तो छ पहाडमा। र अगाडि निकै अफरोड छ, जुन कि पहिरो पनि खस्ने गर्छ। त्यहाँ जहिले नि आउँदा प्राय हामीले जेसिबी देखेकै हुन्छौँ, त्यहाँ भएकै हुन्छ। किन त्यहाँको माटो जुन छ पहाडी चट्टान अलि फरक किसिमको छ। यस्तो छ हो। यहाँ अलिकति गाह्रो छ। र यहाँबाट सुरु हुन जान्छ बडीघाट गाउँपालिका। जहाँबाट बडीघाट गाउँपालिका सुरु हुन्छ त्यही नै एकदम जोखिम छ, पहिरोको जोखिम, बाढी पानी आउँदा यहीँबाट बाढी आउँछ, पानी बगेको बगै गर्छ। हाल त म यो बाटो हिँडेको छु, पानी पर्दा पनि निकै गाह्रो हुन्छ। र यहाँ जेसिबी मैले देखेकै हुन्छु, प्रायः यहाँ पहिरो खस्दा यही जेसिबीले हटाउने काम हुन्छ। अहिले त राति पानी पर्यो तर धेरै ठुलो पानी परेन, त्यसैले यहाँ बाढी पहिरो आएन, नभए त आउँथ्यो यहाँ पनि। एकदम राम्रो र देख्न सकिन्छ बाटो पुरा यहाँ बिग्रिसकेको छ। जाने भन्दा पनि आउनेलाई धेरै गाह्रो छ। ओह्रालोमा त खासै दुःख हुँदैन, तर उकालो चढ्दा निकै सवारी साधनलाई जोर पर्छ।
र यस्तो इभी कारहरू पनि मजाले आउन सक्छन् यहाँ। यस्तो मालवाहक ट्रकहरू पनि आउने गर्छन्। बुर्तिबाङ बजार यो राजमार्गले बागलुङ र बुर्तिबाङ र मध्यपहाडी लोकमार्गलाई एकदमै सहज बनाएको छ। र यहाँ देख्न सकिन्छ पानी, यही खोलाको तिरैतिर हामी अगाडि बढ्नेछौँ। र यहाँनिर एकदमै मनाङ मुस्ताङ जाने बाटो जस्तै छ, यहाँ अगाडि देख्न सक्नुहुन्छ। कुनै दिन यो पहाडको भिरै खस्ने भन्ने डर हुन्छ यहाँ, किन यो बाटोभन्दा धेरै यता आइसक्यो यो माटोहरू, यो चट्टान यस्तो छ। यहाँ पहाड काटेर बनाइएको छ, देख्न सकिन्छ यस्तो। र अब यहाँदेखि कालो पत्रे बाटोले हामीलाई साथ दिन्छ। अब यहाँदेखि भनौँ बाटो अलि सहज छ र राम्रो छ, कहीँ कहीँ मात्र अफरोडको बाटो पर्न जान्छ। र यता सहज हुँदै जाँदैछ बाटो। र अब उकालो सुरु, अब उकालो पछि फेरि ओह्रालो सुरु। र यहाँ नालाको काम चल्दैछ। ओहो हजुर, ओ दाजु नमस्ते।
हेलो नमस्कार हजुर।
हजुर के हुँदैछ यहाँ?
सफाइ।
नाला सरसफाइ।
हजुर
हजुर अगाडि त एकदम बाटो बिग्रियो नि त, अफरोड।
हजुर।
यो कुन गाउँपालिका या नगरपालिकामा पर्छ?
यो लगाइ यहाँ पर पहिरो गएको ठाउँमा यो बडीगार्डको हो के अरे अब।
हजुर, ए बोडीघाट र ढोरपाटनको सङ्गम त्यही हो।
अँ हजुर हजुर
ए भनेपछि यो अहिले नाला सफाइ हुँदैछ।
हजुर।
बरु यतातिर राम्रो छ अलि, उतातिर अलि बिग्रिएको छ।
त्यही नै पहिरो अवरोध ताल बन्यो, तुरतुरे ताल बन्दाखेरि त्यस्तो भएको।
ए कुन ताल?
तुरतुरे ताल बन्दाखेरि
ए तुरतुरे ताल बन्दाखेरिमा त्यो पहिरो आउन थाल्यो।
यस्तो अवरोध भएको बाटो, नत्र पहिला सही थियो।
ए पहिला राम्रो थियो।
हजुर हजुर।
ए हजुर। ए यहाँ त के केटाकेटीहरू त नाङ्गै छन् त।
खेलिरहेछन् अब, भिडा छ के अरे।
हजुर ए भनेपछि यहाँ तपाईँ सडक विभागको?
हजुर हजुर।
ए हुन्छ हुन्छ, एकदम राम्रो। ल धन्यवाद। ल एकदम राम्रो। र अब हामी बागलुङ बजारतर्फ अगाडि बढ्दैछौँ। र यतापट्टि देख्न सक्नुहुन्छ साना साना घरका टहराहरू पनि रहेका छन् र पसलहरू, यता होमस्टेहरू त छैन, किन नजिकै यहाँ पर्दछ बुर्तिबाङ बजार, त्यसैले त्यही नै प्राय जाने गर्छन्। र अब हामी यही खोलाको तिरैतिर हामी तल ओर्लिँदैछौँ। यो हो बडीगाड गाउँपालिका र यो हो भीमगेठी बजार। निकै हावा चल्दैछ। भीमगेठे बजार, बजार त हो तर सबै बन्द छ आज। सायद आजको दिनमा बन्द हुन्छ कि, तर यस्तो सानो बजार त के बन्द गर्नुपर्ने र एक दिनको लागि भयो नि। आज बन्दैको दिन हो। हाफ हाफ सटरहरू खोलेको देख्न सकिन्छ हामी। यहाँ छ भीम खोला पुल र हामी अब यो खोलालाई पार गर्दैछौँ। यहाँ देख्न सकिन्छ पानी खल खल बग्दै आउँदै गरेको। र अब हामी यो पुललाई पनि पार गऱ्यौँ र यहाँ वर्कसप रहेको छ। 80 किलोमिटर अझै जानुपर्ने बुर्तिबाङ बजारदेखि बागलुङ बजार। यस्तो छ कुनै कुनै ठाउँमा बाटोको अवस्था। र यता सानो साना गाउँहरू प्राय प्रशस्तै छन् र बाटो अब सहजै छ, त्यस्तो गाह्रो छैन। र यताको घरहरू देख्न सकिन्छ, प्राय घरको आँगन जति सबै रोडमा आइसकेको हुन्छ। यस्तो घरमा त के हुन्छ, सानो सानो बालबच्चाहरू केटाकेटीहरू हुन्छ, कुनै बेला खेल्दा यो आँगन सम्झेर यो रोडमा नै आउने गर्छन्। त्यस्तो चाहिँ आफ्नो घरमा कोही पाहुनाहरूको बच्चाहरू आउँदैछन् या तपाईँकै बच्चाहरू छ भने अलि होसियारपूर्वक हेर्नुहोला, किन यो राजमार्ग हो, यसमा सवारी साधन चल्ने गुड्ने गर्दछन्। त्यसैले अलि सावधानीपूर्वक बस्नुहोला। र एकदम राम्रो। आउनु, एकदम राम्रो। यो हो खाल बजार। यता प्राय बन्दै देखिन्छ यहाँको पसलहरू, घरहरू, मान्छेको चहल पहल अलिक कमै हुन्छ। विद्यालय पनि रहेको छ, यहाँ देख्न सकिन्छ विद्यालय क्षेत्र। यही हो विद्यालय, श्री बुद्ध माध्यमिक विद्यालय। र अहिले हामी बडीगाड गाउँपालिकामा छौँ। यो गाउँको बिच बिचमा यस्तो बिग्रिएको बाटोहरू त बनाइदिँदा सहज हुन जान्थ्यो, किन अरू ठाउँभन्दा नि जसरी बस्तीभन्दा बाहिर छ भने पनि त्यस्तो ठाउँमा अलिक कम मान्छेहरू आवतजावत गर्छन्, तर जुन ठाउँमा बस्ती छन् त्यहाँ त बिहान बेलुका दिउँसोतिर जतिखेर नि मान्छेहरूको चहल पहल हुन्छ। त्यसैले बनाइदिँदा धेरै राम्रो हुन्थ्यो। र एकदम राम्रो बाटो अब यता राम्रो हुँदै गएको छ। यता मकै खेती देख्न सकिन्छ, प्रशस्त यता मकै खेती लगाएको, यता धान पनि लगाइएछ जस्तो छ। यहाँ देख्न सकिन्छ पुरै धान खेतीयोग्य जमिन। यस्तो राम्रो बाटो छ यता। धेरैजनालाई सायद यो बाटोको विषयमा थाहा छैन होला, जानकारी छैन होला कि बाटोको अवस्था कस्तो छ भने आज म देखाउँदैछु। यहाँ देख्न सकिन्छ बोर्डहरू आफ्नो पसलको, रिसोर्टको, कटेजको राखेका छन्। र यस्तो घुम्तीमा प्राय बाटो बिग्रिएको छ। जुन बाटो अलि सिधा छ त्यहाँ बिग्रिएको छैन, तर अलिकति घुम्ती आयो कि त्यो ठाउँमा विशेष यो बिग्रिएको छ। र पहाडी क्षेत्रमा बिग्रिन्छ किन? घुम्ती ठाउँमा बाटोमा कुनै सानो सानो कङ्क्रिट ढुङ्गाहरू हुन्छ र टर्निङ गर्दाखेरिमा त्यही ढुङ्गाले कोतारिन्छ बाटो र अलिकति फुट्यो भने फेरि फुट्ने सम्भावना बढी हुन्छ। र यहाँ देख्न सकिन्छ नालाको काम धमाधम हुँदैछ, किन अहिले बर्खा सिजन लागिसकेको छ र पानी पर्दा यो नजाम होस् भनेर यो अहिले नालाको काम सरसफाइ हुँदैछ, जुन कि एकदमै राम्रो। र अब हामी यहाँबाट अलिकति उकालो लाग्नेछौँ। यो बडीघाट गाउँपालिका वार्ड नम्बर 6 भ्रमण गर्नुभएकोमा धन्यवाद। अब हामी अहिले पनि बडीघाट गाउँपालिकामै छौँ, तर अब अगाडि यो कुन वार्डमा पर्दछ हामी अगाडि देखाउनेछौँ, बताउनेछौँ। र अलिअलि यताको बाटो अलि निकै बिग्रिएको छ, तर ठिकै छ। यो हो खारा बजार, खारा बजार देख्न सक्नुहुन्छ। र यो पनि निकै ठुलो बजार छ। यहाँ पनि देख्न सकिन्छ ठुल्ठुलो पक्कीका भवनहरू, घरहरू आफ्नै साम्राज्य खडा गरेर बसेका छन्। र यतातिर बिस्तारै अब हामी ओर्लिँदा बागलुङ बजारतर्फ जाँदा बिस्तारै अब अलिअलि त्यो पुरानो माटाका घरहरू, टिनका छाप्रोहरूको घरहरू हराउँदै जान्छ र पक्कीका घरहरू बिस्तारै बिस्तारै देख्न सकिन्छ। यो बडीघाट गाउँपालिका कार्यालय भवन जाने बाटो त्यता हो र यहाँ पनि जान सकिन्छ। यताबाट एउटै भवनमा जानको लागि दुई दुईटा बोर्डहरू लगाइएको छ। एकदम राम्रो। र यता बाटो सहज हुँदै जाँदैछ, राम्रो। यस्तो लाग्छ कि अब तराईको बाटो हिँड्दैछौँ। र यहाँनिर आउँदा अलिकति बिग्रिएको छ, जुन कि यहाँ अहिले ग्राभल हुने काम हुँदैछ। र यस्तो छ बाटो, सरासर जान सकिन्छ।
यो हो दुर्घटनाग्रस्त क्षेत्र। बाटो त निकै डर लाग्दो छ यता, किन यस्तो ठुल्ठुलो चट्याङ छ र यतापट्टि भिर खाल्डो खोला र यहाँ फेरि एउटा गाउँ बसेको छ। यो गाउँ पनि यस्तो ठाउँमा बसेको छ, यहाँबाट नि कतिखेर पहिरो आउँछ केही थाहा हुँदैन। तर गाउँ राम्रो रहेछ। यो बजार क्षेत्र रहेछ। यो चाहिँ बडीघाट 2 हाँडी खोला र यो बजार विशेष गरी यहीँबाट छुट्टिने गर्छ। यहाँ देख्न सक्नुहुन्छ कहाँ कताबाट जाने भनेर। यहीँबाट बुटवल पनि जान सकिन्छ र सिधै गयो भने यहाँबाट बागलुङ जान सकिन्छ। र यहाँबाट हामी बुटवल नगई अब सिधै हामी बागलुङ बजारतर्फ अगाडि बढ्नेछौँ। र यहाँ बुटवल जानको लागि यहीँबाट नै सजिलो हुन्छ, तर हामी बागलुङ हुँदै जानेछौँ। यहाँ चेकपोस्ट पनि रहेको छ, एकदम राम्रो। अब यहाँदेखि बागलुङ करिब करिब 60-64 किलोमिटर होला बागलुङ बजार, एकदम राम्रो। र यो हो बडीगाड गाउँपालिका। अब यहाँदेखि बडीगाड गाउँपालिका सकिन्छ र अब यहाँदेखि सुरु हुन जान्छ बालकोट गलकोट नगरपालिका। र यहाँ झुलुङ्गे पुल पनि रहेको छ छेउमा, बहुत पुरानो झुलुङ्गे पुल। र अब बिस्तारै हामी उकालो लाग्दैछौँ यहाँ। ओहो आमा, के हो यस्तो यो दाउरा घाँस राख्ने हो कि बाख्राहरूको खोर हो? हजुर।
उता बाख्रा छ, यो त दाउरा घाँस राख्यो।
ए
ओहो, यो दाउरा राख्ने ठाउँ हो यो? त्यही त राख्नु पर्यो। त्यो अनि अर्को बाख्रा पाल्ने ठाउँ हो त्यो, अर्को चाहिँ खोर।
ए
कतिवटा पाल्नु भएको छ? एउटा।
के बाख्रा पनि सानो सानो हुन्छ त? बाख्रा पनि सानो सानो? ए एउटा मात्र हो?
पाठा र पाठी चाहिँ बेचेको।
ए
दाउरा चाहिँ
ए आमा, हजुर हजुर।
कता जानुभयो बाबु?
यस्तो दाउरा राख्ने ठाउँ बनाउनु भएको छ। माथिबाट त पुरै पानी आउँछ होला।
हो, यो आफ्नो घाँस इटिना पालो बनेको।
हजुर अँ, तर पानी पर्दा त पुरै तलबाट आउँछ होला। हजुर अँ, माथि माथिको पानी मुनि मुनि हुँदै आउँछ होला।
यो नाली छ नि,
हेर्नु न कति यो गहिराइमा रहेछ है यो घर त, रोड बराबरमै आयो।
भलो नि आउँछ।
यो भित्र के छ र?
यो नाली
यो टिनको छाप्रो मुनि के घर हो?
मिल ठुलो मिल।
मिल। यो यस्तो जमिनको भित्र छ एकदम यो घर। र अब हामी अगाडि बढ्दैछौँ। हजुर ल हुन्छ, हस् धन्यवाद। एकदम राम्रो। कस्तो यो रोड बराबरको लेभलमा रहेछ त्यो घर मिल, तर एकदम राम्रो। र यहाँ देख्न सकिन्छ यस्तो पाइप छ, यो भित्रभित्र पुरा पानी जाँदैछ र यस्तो ठुलो पाइप छ यहाँ। आखिर यो के चिज जाँदैछ यसमा? कुनै ड्यामको लागि हो कि विद्युत उत्पादनको लागि हो कि? निकै ठुलो छ। र यस्तो यो फलामको पाइप हो यो, यहाँ देख्न सकिन्छ यो फलामको पाइप हो। निकै चिसो छ यो, सायद यसमा पानी बग्दैछ, एकदम चिसो छ। र यो हाइड्रो पावरको लागि ड्यामको लागि होला जहाँसम्म। र यहाँदेखि फेरि अन्डरग्राउन्ड भित्र गएको छ र यहाँ माथि माथि छ, किन अलिकति धिसको देख्न सकिन्छ माथि। यहाँ भित्रभित्र पुरै त्यही पाइप राखिएको छ, तर यहाँ आएर फेरि सकिन्छ। सायद यहीँ कतै निस्केको हुनुपर्छ, त्यहाँ निस्किएछ यो देख्न सकिन्छ।
अघिको पाइप यहाँ निस्केछ। त्यो ड्याम निकाल्नको लागि पानी ल्याउँदैछ। हामी त यता ओह्रालो लाग्दैछौँ, त्यही भएर पानी उताबाट बगेको जस्तो लाग्दैछ, तर उताबाट पानी यता आउँदैछ। अहिले हामी बुर्तिबाङदेखि बागलुङतर्फ अगाडि बढ्दैछौँ र हामी अब यो पुललाई तर्दैछौँ, यो खोलालाई। हामी ओह्रालो ओर्लिँदैछौँ, तर खोला जताबाट ओर्लिँदैछौँ त्यतैबाट आउँदैछ। एम्बुलेन्स पनि सहजै आवतजावत गरेको देख्न सकिन्छ। अहिले हामी खोला पारी आइसक्यौँ। अघिसम्म हामी वारी थियौँ। र यहाँ छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। यहाँ एउटा बोर्ड लगाइएको छ, प्रचण्ड भनेर त्यहाँ लेखिएको थियो। र यहाँ सवारी साधन चेकपोस्ट रहेको छ। यस्तो छ। हामी त्यो खोला पार गर्न साथ, पुल पार गर्न साथ यहाँ निकै ठुलो गाउँ देख्न सकिन्छ। र यस्तो माथि पनि गाउँ छ, वारिपारी दुईतर्फै। उता पनि बाटो छ, तर हामी यही बाटो हुँदै जानुपर्छ। निकै ठुलो गाउँ रहेछ यो। यस्तो। र यता चल्ने ट्र्याक्टरहरू अलि फरक किसिमको हुन्छ। र यता वर्कसपहरू धेरै नै छन्। र यो हो हटिया। हटिया पनि निकै ठुलो बजार रहेको छ। र यहाँबाट दुईटा बाटो छ, गणतन्त्र चोक, रिपब्लिक चोक, तर हामी मुनिको बाटो लाग्नेछौँ। यहाँ जे होस् मोटरसाइकल ग्यारेजहरू प्रशस्त देखे र मोटरसाइकल ग्यारेजमा के छ भन्दा त्यो हेलमेटहरूको सोरुम पनि रहेको छ। अब हेलमेट किन भन्दा कुनै बेला यता डबल हुँदै हुनुहुन्छ भने एकजनाले मात्र हेलमेट लगाउनु भएछ चालकले मात्र भने पछाडिको मान्छेले लगाएको छैन भने यस्तो ठाउँमा किनेर आवजात गर्नलाई सजिलो हुन्छ। र यो पनि बजारी क्षेत्र हो, हटिया एकदमै ठुलो बजार रहेको छ र यहाँबाट पनि सजिलै सवारी साधन पाउन सकिन्छ।